हामी अगाडिबाट लेफ्ट लिन्छौँ। ल ठिक छ। त्यो नहुँदाखेरि 1.5 घन्टा जाम परेर भोजै खतम रहेर यस्तोसम्म हालत।
दिदीहरूको रिजाएर
है।
हुन्छ।
यति बेला हामी सीतापाइला। हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। यति बेला म नि सन्चै छु। सदा झैँ एक्सपर्ट ड्राइभिङबाट भिडियो बनाउने क्रममा छु। अनि मैले चाहिँ विशेष गरी गाडी, बाइक, स्कुटर सिकाएको भ्लगहरू बनाउँछु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा मेरो च्यानल ग्रो हुँदै गएको छ। अझ माया गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनु होला भन्दै हामीले चाहिँ एउटा महत्त्वपूर्ण जानकारी पनि गराइहाल्छु। दसैँ तिहार अफर सुरु गरिसकेका छौँ। कृपया तपाईँहरू नि गाडी, बाइक, स्कुटर सिक्ने सोचमा हुनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नुहोस् भन्न चाहन्छु। भन्दै आज नि मेरो सदा झैँ लाइसेन्स भएको एकजना सर गाडीमा आएर बसिसक्नु भएको छ। उहाँलाई मेन रोडमा 1 घन्टा सिकाउने छु। अनि हामीले चाहिँ लाइसेन्स भएकोहरूलाई, लाइसेन्स होल्डरहरूलाई चाहिँ मेन रोडमा सिकाउँछौँ। अनि नहुनेहरूलाई पनि यसरी मजाले ट्रायल पास हुने गरी सिकाउँछौँ भन्दै आजको भिडियोतिर लानेछु। तपाईँले मेरो एउटा ट्याक्क आज भिडियो बनाएर युट्युबमा राख्नुभयो दाइ। मेरो यो सानो युट्युब च्यानल छ। तपाईँले यसरी ट्याक्क गाडी चलाउनु भएको दुई भाइ बुद्धले पनि भिडियोहरू बनाउँछ नि है?
बनाएको छैन मसँग।
बनाउनु भएको छैन? आजभोलि उसले अलि अल्छी गरे।
राम्रो कुरा गर्नुहुन्छ।
कुरा त मिठो गर्नुहुन्छ नि। सिधा हामीलाई कलङ्की हुँदै खसी बजार उता कालीमाटीतिर होइन, कुलेश्वर उताबाट निस्किन्छ, बल्खुबाट यता है।
हुन्छ।
यति बेला हामी सीतापाइला चोक आइपुगेका छौँ। गइरहन्छु दाजु। सीतापाइला चोक ल राम्रो छ चलाइ चाहिँ। तपाईँ नआत्तिकन चलाउनुहोस्, अरू ठिक छ, गइरहनुहोस्। आज तिहार, सरी तिहार के अरे तिज, तिजले गर्दा नि हामी अलिअलि तिजले गर्दा अलि हामी भन्दा नि हाम्रो यहाँ अरूले पनि मान्नुहुन्छ।
ए।
हामी केटा मान्छेलाई त के तिज लाग्ने।
अनि यो भोलिको चथा मान्नुहुन्छ गणेश चौथी नि।
भोलि के हो दाइ? ए, यो गाउँमा हुँदा चाहिँ अलि मानिन्थ्यो दाइ, यहाँ चाहिँ मानिँदैन हामी चाहिँ यो।
ए। नेवारले सबभन्दा चाहिने।
नेवारको त एकदमै हो। हाम्रो नि अब साउजी नेवार होइन?
नेवार होइन?
होइन नि दाइ। अनि हामी यो चाहिँ मानिँदैन। हजुर, नेवारहरूको यो त
म त तपाईँ सञ्जीव सरको भाइ हो कि भन्ने।
होइन होइन, भाइ होइन।
त्यस्तै त्यस्तै आउँछ स्टाइल त।
त्यस्तै आउँछ है।
भाइ हो कि
काले काले है, उतै उतै देखिन्छ होला।
दाइ अलि मोटे छ।
दाइ त मोटे हुनुहुन्छ। गइरहनुहोस्। यसरी ठ्याक्क सबैले आफू आफै केयर भएको हुन्छ क्या, खुद त आइहाल्दैन, हामीले आफैले विचार गर्नुपर्छ। यता आउनु भएको थियो कि थिएन दाइ?
एकचोटि आएँ म।
एकचोटि आउनु भएको थियो?
बुद्धजीले ल्याउनु।
बुद्धसँगै आउनुभयो होला है?
मैले बुद्धसँगै मात्रै गरेको छु।
बुद्धलाई एकदम मिस गर्नु भएको छ आज बुद्ध होइन, अलि सन्चो नभएर दाइले। अब दाइको र मेरो चाहिँ फर्स्ट क्लास हो आज।
क्लास त चेन्ज पनि हुनुपर्ने रहेछ।
होइन, अलिअलि कहिलेकाहीँ चाहिँ चेन्ज भयो भने एउटा दुइटा नयाँ कुरोहरू चाहिँ सिकिन्छ रे। जस्तै अब बुद्धसँग गरिरहँदा होइन, उहाँले सकेको तपाईँलाई ज्ञान दिनुभएको छ। अब मसँग आउँदा एउटा दुइटा कुरा नयाँ एक्स्ट्रा कुराहरू होइन, मैले छुट्टै मेरो तरिका हो।
अर्को तरिका हुन्छ। पाउँछ नि नयाँ।
पाउन सकिन्छ धेरै। र सिजाटार क्रस भयो। सिजाटार।
सिजाटार।
यहीलाई भन्छ सिजाटार भन्छ।
सुचाटार भने माथि भयो।
सिजाटार कि सुचाटार के हो यो?
सुचाटार।
हामी त यो छेउकै लेन लिनुपर्छ दाइ, के अरे बिचको। हामी चाहिँ सिधै जाने भएपछि हामी बिचको लेन लिनु पऱ्यो। कालीमाटी जाने भयो, उता जाने भयो भने चाहिँ हामी लेफ्ट लेन लिन पऱ्यो। यो बनाएर एकदम राम्रो त भएको छ, जाम कम हुन्छ। अब कोटेसनमा नि बनाउँदैछ क्यारे, ठाउँ ठाउँमा यस्तो चाहिन्छ।
मेन चाहिने यही त हो।
यसले गर्दा धेरै जाम कम भएको छ।
धेरै नै धेरै 99% जाम कम भयो।
यसले गर्दा यहाँ त जामै हुँदैन त, 2-3 मिनट नि हुँदैन क्या अहिले त।
मैले भोज आउन यो माथि थाङकोट जानुपर्ने थियो, 1.5 घन्टा यहाँ जाममा
पहिला त हो त।
1.5-2 घन्टा भोजै खतम भयो।
भोजै खतम भयो।
अब लास्ट भयो, अब के गर्ने, मान्छे कोही भेट्नु भएन, रिसाएर छुट्यो।
ए बिचरा दाइ उहाँ भोजमा हिँड्नुभएको रे, यो नहुँदाखेरि 1.5 घन्टा जाम परेर भोजै खतम रे ल। यस्तोसम्म हालत।
समस्या ए दिदीहरूको रिसाएर त्यसले गर्दा धेरै ठाउँ पनि चेन्ज भयो नेपाल जस्तो
नेपाल जस्तै नि छैन है, जे भए नि यसले चाहिँ राम्रो देखिन्छ, विदेश जस्तो छ।
विदेशी देखिन्छ मान्छेहरू।
यो बनेर भनेपछि धेरै अहिले ठिक छ भने तपाईँ भोजै क्यान्सल, छुट्यो छुट्यो।
मान्छेको एक त नयाँ ठाउँ त्यहाँ के भन्छ बल्खु माथि जानु के भन्छ मैका भन्ने भित्र जानुपर्ने, अब हामी गएको कहीँ छैन, सोध्दै जानु पऱ्यो।
हजुर, सोध्दै जानु पर्यो। यसले 1.5 घन्टा जाम खाइदिइहाल्यो।
खाइदियो गइहाल्यो नि। त्यहाँ सोद्धाखेरि आधा घन्टा त्यहीँ गयो।
हजुर, फेरि यताउति घुम्दा ओर्दा होइन, सोध्दै जाँदा टाइम लागिहाल्छ।
अब यता आऊ भन्छ, नाउँ लिन्छ, हामी कहाँ गएको भएको नाउँ थाहा हुन्छ है, नाउँ थाहा हुन्छ। हामीले सोध्दै जानुपर्छ, दाइ यो ठाउँ भनेको कहाँ हो भनेर सोध्छ।
हजुर, जान्छ जान्छ जान्छ।
चेन्ज गरेको
3 नम्बरमा चाहिँ राख्नु न, 3 नम्बरमा चाहिँ राख्नु न यसमा। अब यो त राम्रो बाटो छ नि त, यत्तिको बाटो चाहिँ हुनुपर्छ क्या नेपालमा सबै ठाउँ।
खुल्ला भएर यहाँ भक्तपुरको ठिक छ है।
यो पनि ठिक छ, भक्तपुरको पनि ठिक छ।
त्यो खुल्ला लेन भयो भने फेरि स्पिड बढी हुने रहेछ।
होइन, स्पिड त यहाँ नि 60 50 कि 60 भन्दा कुदाउनु दिँदैन नि।
यहाँ त चेक त हुँदैन, हामीले स्पिड कन्ट्रोल चेक त हुन्छ होला यहाँ।
यहाँ नि चेक भइरहेको हुन्छ,
ए
कुदाउनु दिँदैन नि 50-55 भन्दा।
यो सकिँदैन भने
होइन, त्यति भयो नि भइहाल्यो नि। जाम नपर्ने भए त दाइ कुदाउनै पर्दैन काठमाडौँ, टाइममै पुगिन्छ। जामले हो क्या ढिला हुने।
हामी भक्तपुर जाँदा त्यहाँ सल्लाह गरेको स्पिड चेक गरेको थियो।
यहाँ नि गर्छ, यहाँ गर्छ, अनि त्यो सानेपा हाइटमा गर्छ,
बुलेट मोटरसाइकलमा त एकजना मान्छेले समातिहाल्यो, किन भन्दा 50 भन्दा बढी भयो।
समाउँछ। कुदाउनै दिन्न।
के अरे स्पिड चेकमा पनि ठुलो मोटरसाइकलले अलिक चेकै गर्ने त्यो पल्सर 220 सिसीको।
तिनीहरू धेरै कुद्छ नि त फेरि, केटाहरूले फेरि कुदाउँछ जोडले। बाटो चाहिँ यो चाहिँ विदेशै, हामी अब यसलाई विदेश जस्तै लाग्छ हामीलाई चाहिँ, यत्तिको बाटो हजुर नि जानुभएको छैन है?
हामी नगएको हामीलाई विदेश
म नि त्यस्तै एउटै परेछ त।
जाने भनेको इन्डिया नै हो ठुलो ठाउँ, त्यहाँ भन्दा छैन,
हजुर, तर यत्तिको बाटो भयो नि यो विदेश जस्तै छ नि बाटो त। यो विदेशीले बनाइदिए भएर हो, नेपालीले बनाइदिए भए त यस्तो कहाँ हुन्थ्यो र।
सक्दै सक्दैन है।
पिच भयो नि बुरुक बुरुक उब्रिन्छ पिच, अघि देख्नु भएन।
अब यो दायाँ बायाँ त यहाँ त सक्यो, उतापट्टि बनाउनै सकेको छैन है। काठमाडौँतिर सातो बाटोतिर त्यता पनि भइसक्यो।
यता बाँकी छ त अब कोटेश्वरबाट यहाँ कलङ्की जोड्न, त्यो एकदम ढिलो भइरहेछ काम।
त्यहाँ मात्र बाँकी। अब लिफ्ट जानलाई
अब अगाडिबाट लिउँ, अब हामी यहीँबाट लिनुपर्छ, ठिकै छ। ऊ त्यहाँबाट लिने, हामी लेफ्ट लेन जानुपर्छ अब त्यहाँबाट। यहाँ नि पुल बनाउनु लागेको रहेछ ल।
ए पुल बनाएर के गर्नु भयो, मारामार छ मान्छेहरू, लेफ्ट गइहालौँ है।
हामी त्यहाँबाट लेफ्टै जाने हो। जानु जानु यहाँ जानु, 1 नम्बर लगाउनु, 1 नम्बर लगाउनु।
कस्तो भएर
अब यहाँ अगाडि त स्टप गर्नै पऱ्यो। 21 सेकेन्ड बाँकी छ, ल रोक्नुहोस्, इन्डिकेटर पनि बाल्नुहोस् अनि 1 नम्बर लगाउनुहोस्। हामी अगाडिबाट लेफ्ट लिन्छौँ।
बालीघाट
ल ठिक छ। बल्खु चोकबाट हामी यता कुलेश्वरतिर लाग्छौँ अब।
कम्ती हुँदैछ,
अब 2 नम्बर, 2 नम्बर लागेन भाइ, यो न्युट्रलमा बसेको। कस्तो अनि लागिरहेको छ दाइ हजुरलाई हाम्रोमा गाडी सिक्दा होइन, कतिको सन्तुष्ट भइरहनु भएको छ, रमाइलो भइरहनु भएको छ है?
साह्रै रमाइलो। ए साह्रै रमाइलो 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 भएपछि मात्रै सिक्न सकिन्छ।
ल एकदम। होइन, हरेक कुरो रमाइलो भयो, यसरी गफ गर्दै आनन्दले क्या।
कस्तो भने सिकाउनेलाई पनि मान्छेले रमाइलो गरी सिकायो भने
छिटो नि क्याच पनि गरिन्छ, टाइम गएको पनि पत्तै हुँदैन।
मैले आधा घन्टा गर्नु लागेको थिएँ।
हजुर।
यो आधा घन्टा गरेको भए मैले सिक्नै सकिँदैन। 1 घन्टा चाहिँ ठिक रहेछ।
आधा घन्टा एकैछिनमै पनि जान्छ।
1 घन्टा त
1 घन्टामा आनन्दले
सिकाउने मान्छेले पनि रमाइलो भयो। त्यसले गर्दा पनि अलिक टाइम गएको थाहा नभएको।
फेरि हामीलाई पनि त कोही कोही हुनुहुन्छ है आउने, अब सबैको अब त्यस्तो स्वभाव हुन्छ नि त, बोल्दै नबोल्ने आधा घन्टा नि कहिले सकेला जस्तो हुन्छ दाइ, फेरि त्यस्तो हुन्छ, एकदम गाह्रै हुन्छ नि कोही कोहीसँग त।
सिक्नलाई चाहिँ नि अलि रमाइलै हुनुपर्छ कि।
हजुर।
अनि मात्रै सिक्न सकिन्छ, टेन्सनमा लियो भने
टेन्सन त लिनै भएन।
एक शब्द बोल्दैमा के फरक पर्छ र, होइन? रमाइलो बोल्ने।
मरिलानु के छ र, यही बोल्ने त हो है, एउटा मेमोरी पनि हो।
सम्झिरहन्छ। ए दाइसँग बसेको यो टाइम भनेर।
दाइ यस्तो हुनुहुन्थ्यो, यस्तो गफ गर्नुहुन्थ्यो भने हामी यस्तो हुन्छ। जस्तै अब हजुरलाई मैले होइन कहिले पनि बिर्सिन्न क्या, सम्झिरहेकै हुन्छ। अनि कोही कोही चाहिँ आउनुहुन्छ, अब सिक्नुहुन्छ जानुहुन्छ, पछि भेट्दा त थाहा नै हुँदैन, त्यो बोलचाल नभए चाहिँ बिर्सिसकिँदो रहेछ। अनि बाटोमा भेट्दा पनि नबोलिदिने, हामीले चाहिँ कोही कोहीलाई यसो बोलाउँछौँ नबोलिदिने, त्यस्तो खालको मान्छे नि हुन्छ नि त। माइक्रो त कुदाउने त्यस्तै, पेल्ने त्यस्तै।
त्यति साह्रो लाग्ने रहेछ।
अहिले आएको त्यो इलेक्ट्रिक माइकहरू त्यस्तै कुदाउँछ।
इलेक्ट्रिक माइक्रो त्यति आएको छैन रहेछ है।
छ त्यो उता बालाजुको रुटमा त टन्नै हालेर एकदम कुदाउँछ। यो र थापाथली त डेन्जर जाम हुन्छ। यति बेला चाहिँ त्रिपुरेश्वर आइपुगेको हामी।
धेरै केयर गर्नु
यस्तो जाम हुन्छ र यहाँ चाहिँ, तर बिहान चाहिँ आज खाली रहेछ।
यति बेलासम्म खाली हुन्छ, 9 बजेदेखि जाम हुन्छ।
जाम हुन लाग्छ है।
आज तपाईँले भनेको तिज भएर पनि।
आज पब्लिक होलिडे चाहिँ हुन्छ कि हुन्न हो?
बिदा पनि छ।
ए।
महिलाहरूलाई मात्रै बिदा।
महिलालाई मात्रै है। यो तिज पनि अहिले त बबाल मनाउँछन्, फेरि कति अगाडिदेखि दरखानी हो, अहिले त विकृति नै भइसक्यो क्या दाइ, हो कि ए, हो त नि, हो।
भन्दा पनि पार्टी प्यालेसमा आफ्नो आफ्नो घरमा गर्नुपर्ने चिज
हो त नि, ए, पार्टी प्यालेसमा जाने होइन, एक दिन हो क्या मनाउने भने त।
त्यो तपाईँ भने त विकृतिले गर्दा नराम्रो भयो।
हो।
अब देखासिकी भयो सबै।
देखासिकी। 15 दिन अगाडिदेखि उहाँ दरखानी भनेर होइन समस्या पार्ने, नाच्ने, गाउने।
उनीहरूलाई त ठिक छ।
हो नि।
उनीहरूलाई गाह्रो छ। उनीहरूलाई जहाँ पनि ठिक छ होइन? सबैले गर्ने।
राइट साइडबाटै जानु हामी चाहिँ यहाँ राइटबाटै चलाउनुपर्छ, लेफ्टतिर चाहिँ यो माइक्रोहरू यहाँ पेसेन्जर उयोहरूको हुन्छ। बिस्तारो जानु। अनि साडी किन्ने, सुन जोड्ने होइन, भई नभई पनि मान्छेलाई फेरि अनेक देखाउनु पर्ने। अब यो लेनबाट हाल्नु।
अस्ति हामी सोलुखुम्बु जाँदाखेरि चेक भइरहेको
चेक हुन्छ नि बेला बेलामा।
सोलुखुम्बु सरस्वती क्याम्पससँगै।
ए, त्यहाँ सोलुखुट्टेले नै गर्छ।
बुढोजीले के को लागि भन्दा होइन, हामी त्यसै चेक मात्र, लाइसेन्स हेऱ्यो। ल म त यो लाइसेन्स त मै नलिएको बोकेर
अब हल्का हल्का बिस्तारै लेफ्टबाट लेफ्ट लेन लिनुपर्छ, हामी लेफ्ट जाने भएपछि अब।
जाँदाखेरि हामीले साइड लाइट बाल्नु त
पर्दैन। यता जाने भए चाहिँ पर्थ्यो हामीले। लेफ्ट लेन लियो भने चाहिँ सजिलो हुन्छ भन्नलाई हो, हामीले आफ्नो लेनबाट चलाइदिन्छु नि त।
लेनकै कुरा आउने रहेछ है।
लेनकै कुरा, हामी अब सचेत नागरिक भएपछि ट्राफिक रुल्समा नि फलो गर्नुपर्छ।
रुलमा गयो भने राम्रो हुन्छ।
आफूलाई नि सजिलो। यति बेला चाहिँ हामी यो जमलको पुलमा आइपुगेका छौँ। अब हामी चाहिँ यतापट्टि लाग्छौँ केशर मलतिर। हाम्रो दाइ र मेरो आजको 1 घन्टाको यात्रा पनि सकिन सकिन लागेको छ। हामी जान्छौँ। त्यही नै हो गाइज, म चाहिँ भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा भेटौँला। बाई बाई दाइ, बाई बाई भनिदिनु।
Bye bye.